हेलो गाइस, नमस्कार। Welcome back to my channel. आजको टपिक चाहिँ फ्री स्टाइलको बारेमा छ। हामीले फ्री स्टाइल चाहिँ किन सिक्न जरुरी छ अनि फ्री स्टाइल सिक्दाखेरि चाहिँ हाम्रो लागि के कुरामा चाहिँ फाइदा हुन्छ र यसको धेरै कुराहरू चाहिँ म आज हजुरहरूलाई भिडियो मार्फत भन्न चाहन्छु र हजुरहरूले भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला। केही स्टुडेन्टहरू चाहिँ फास्ट लर्नर हुनुहुन्छ, केही स्टुडेन्टहरू चाहिँ स्लो लर्नर हुनुहुन्छ। फास्ट लर्नर स्विमरहरूले चाहिँ फ्री स्टाइल स्विमिङ चाहिँ चाँडै सिक्नुहुन्छ। स्लो लर्नरहरूले चाहिँ अलिक टाइम लाग्न सक्छ उहाँहरूलाई चाहिँ स्विमिङ सिक्न। तर यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो कि स्विमिङ गर्दाखेरि चाहिँ कन्सन्ट्रेट गरेर गर्नुहोला। यदि तपाईँहरूसित स्विमिङ कोचले तपाईँलाई ट्रेनिङ गराउँदै हुनुहुन्छ, स्विमिङ कोच तपाईँसित एभाइलेबल हुनुहुन्छ भने चाहिँ स्विमिङ कोचले भनेको बमोजिम तपाईँहरूले ट्रेनिङ गर्नुहोला। यदि तपाईँले त्यसरी ट्रेनिङ गर्दाखेरि चाहिँ तपाईँले चाँडै स्विमिङ सिक्न सक्नुहुन्छ फ्री स्टाइल। तपाईँहरूले मेरो स्विमिङ ट्रेनिङको भिडियो पनि हेर्न सक्नुहुन्छ, मेरो युट्युब च्यानलमा मैले अपलोड गरेको छु। त्यो भिडियो हेरेर हजुरहरूले लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला र जसलाई स्विमिङ गर्न आउँदैन उनीहरूलाई पनि सेयर गरिदिनु होला। फ्री स्टाइल स्विमिङ चाहिँ हामीले किन सिक्न जरुरी छ, फ्री स्टाइल स्विमिङ चाहिँ किन सिक्नुपर्छ, किन प्रत्येक ट्रेनिङमा चाहिँ तपाईँहरूलाई फ्री स्टाइल स्विमिङ सिकाइन्छ, किनभने यो स्विमिङ एकदमै इजी स्विमिङ हो। यो स्विमिङ गर्दा हजुरहरूलाई यदि तपाईँले यो स्विमिङ सिक्नुभयो भने चाहिँ अरू स्विमिङ सिक्नलाई तपाईँलाई एकदमै सजिलो हुन्छ। अरू स्विमिङ भन्दा चाहिँ यो स्विमिङ एकदमै छिटो अनि लामो दूरीसम्म तपाईँले स्विमिङ गर्न सक्नुहुन्छ। यदि तपाईँले फ्री स्टाइल स्विमिङ सिक्नुभयो भने चाहिँ अरू स्विमिङ सिक्नलाई एकदमै धेरै इजी हुन्छ। यो स्विमिङ तपाईँलाई आइसकेपछि चाहिँ अरू स्विमिङ सिक्नलाई चाहिँ एकदमै धेरै इजी हुन्छ। यो स्विमिङ सिक्नुभयो भने चाहिँ तपाईँले लामो दूरी, लामो समयसम्म र हरेक कुराहरूमा तपाईँले एक्सर्साइजहरूमा पनि यो ट्रेनिङ वर्कआउट गर्न पनि तपाईँलाई एकदमै सजिलो हुन्छ। यदि तपाईँले पौडी खेल्न र स्विमिङ गर्न तपाईँले सजिलो तरिका र प्रपर टेक्निकहरू सिक्नुहुन्छ भने चाहिँ फर्स्ट अफ अल तपाईँले फ्री स्टाइल सिक्नुपर्छ। यसको धेरै नै बेनिफिट्सहरू छ। म चाहिँ तपाईँलाई यो भन्न चाहन्छु कि यदि तपाईँले स्विमिङ सिक्दै हुनुहुन्छ भने चाहिँ फ्री स्टाइल स्विमिङ सिक्नुहोला। तपाईँलाई यो स्विमिङ सिक्नुभयो भने पछि चाहिँ अरू स्विमिङ सिक्न सक्नुहुन्छ। स्विमिङ ट्रेनिङको बारेमा हजुरहरूलाई मैले पोस्ट गरेको भिडियो हेर्न पनि सक्नुहुन्छ। मेरो भिडियो हेरेर चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला र हजुरहरूको सपोर्टको धेरै आशा गर्दछु।